इटहरी नमुना कलेजको रजत जयन्ती तथा बिग इनोभेसन डे भव्य रूपमा सम्पन्न भएको छ। कोशी प्रदेशका प्रमुख परशुराम खापुङ र कानून मन्त्री रेवती रमण भण्डारीको उपस्थितिमा रोबोटको सहायताले रिबन काटी प्रदर्शनीको उद्घाटन गरिएको थियो। कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै विद्यार्थीहरूले ड्रोनबाट पुष्पवृष्टि गरी अतिथिहरूलाई स्वागत गरेका थिए। रोबोटको सहायताले उद्घाटन सम्पन्न गरिएपछि अभिभावकहरू चकित भएका थिए। विद्यार्थीहरूले स्मार्ट इटहरीको अवधारणा प्रस्तुत गरेका थिए। अटोमेटिक सडक बत्ती, हाइड्रोलिक ब्रेकको कार्यप्रणाली, ज्वालामुखी विस्फोटको नमुना, पुरातन भाषा संस्कृतिका अवशेष तथा स्थानीय स्रोतबाट निर्मित वैज्ञानिक उपकरणहरू प्रदर्शन गरेका थिए। कलेज प्रशासनले विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका आफ्ना पूर्व विद्यार्थीहरूलाई सम्मान समेत गरेको छ। सफल उद्यमी, प्रवृत्ति, शिक्षा तथा सामाजिक सेवामा संलग्न व्यक्तित्वहरूलाई विशेष सम्मान प्रदान गरिएको छ। विद्यालय अगाडि रहेको खुला मैदानमा बिहानैदेखि विद्यार्थी, शिक्षक, अभिभावक तथा स्थानीय व्यक्तिहरू व्यापक रूपमा सहभागी भएका थिए। करिब 1000वटा स्टलहरूमा विविध नवप्रवर्तनशील परियोजनाहरू प्रदर्शनीमा राखिएका थिए, जसले कार्यक्रममा सहभागीहरूलाई झन उत्साहित बनाएको थियो। प्रदेश प्रमुख खापुङले विद्यार्थीहरूद्वारा निर्मित सामग्रीहरूले सृजनशीलता अभिवृद्धि गर्नका साथै शिक्षालाई थप प्रभावकारी बनाउने बताएका छन्।
हाम्रा विद्यार्थीहरू साइन्स एन्ड टेक्नोलोजी, IT लगायत हर क्षेत्रमा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी विद्यार्थीहरूलाई हामीले अगाडि बढाउन सक्नुपर्दछ। तपाईहरूलाई मैले निवेदन गरिसकेँ, अब धेरै कुरा भनेर तपाईहरूको अमूल्य समयलाई मैले लिनुभन्दा पनि अन्त्यमा हाम्रो शिक्षा क्षेत्रको गुणस्तरलाई वृद्धि गर्दै देशबाट 12 कक्षापछि पलायन हुन खोजेका विद्यार्थीहरूलाई यही देशमा रोक्न सक्नुपर्दछ। यसमा हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नु छ।
आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीले यस्ता प्रदर्शनीहरूले शैक्षिक प्रणालीमा नवीनता ल्याउने र विद्यार्थीको प्रतिभा उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राखेका छन्।
अहिले निजी क्षेत्रबाट पठन पाठन हुने विद्यालयहरूमा केही समय केही साल यता एउटा राम्रो अभ्यास शुभारम्भ भएको देखेको छु कि विद्या पढाइ भनेको कक्षा कोठाभित्र पढाइने पाठहरू मात्र होइन, पाठहरू त हुँदै हो तर त्यति मात्र होइन, विद्यार्थीहरूमा, हर विद्यार्थीहरूमा, हर बालबालिकाहरूमा उसभित्र एउटा अन्तर्निहित विशिष्ट खालको क्षमता हुन्छ नै सबैमा। त्यो विशिष्ट खाले क्षमतालाई शिक्षाका माध्यमबाट व्यावहारिक रूपमा प्रस्फुटन हुन, ती प्रतिभाहरूलाई प्रस्फुटन गराउने, रचनात्मक सृजनात्मक उनका प्रतिभाहरूलाई क्षमताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने एउटा अभ्यास जुन सुरु भएको छ, त्यो अभ्यासको एउटा इटहरीको आजसम्म मैले देखेको एउटा उत्कृष्ट नमुनाको रूपमा यस विद्यालयले आयोजना गरेको छ। यस निम्ति विद्यालयले गरेको यो विद्या प्रदर्शनी, विद्यार्थीहरूले निर्माण गरेका, उनीहरूले प्रवर्धन गरेका विभिन्न शिक्षामूलक, सन्देशमूलक या सिर्जनाका अनेकौँ आयामहरू जो यहाँ प्रदर्शनमा राखिएको छ, यसका निम्ति म विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
विद्यार्थीहरूले वर्षभरि गरेका गतिविधिहरूको यो कार्यक्रममा देखाउने, होटल म्यानेजमेन्टका विद्यार्थीहरूले आएका पाहुनाहरूलाई विभिन्न प्रकारका खानेकुराहरू खुवाउने र कक्षा 10 सम्मका विद्यार्थीहरूले आफ्नो कलाहरू देखाएको कलेजका अध्यक्ष खड्काले बताएका छन्।
खास गरेर इटहरी नमुना कलेज र ग्रिनपिस एकाडेमीको नियमित कार्य हो यो।
हरेक वर्षमा वर्षभरि गरेका विद्यार्थीहरूको गतिविधिलाई हामी चाहिँ यो प्रदर्शनी मार्फत देखाउँछौँ। यो प्रदर्शनीमा विशेष गरेर फुडमा होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले फुडको स्टल चाहिँ राखेर यहाँ आउने जति पनि पाहुनाहरू हुनुहुन्छ, जति पनि विद्यार्थी सहभागीहरू हुनुहुन्छ, उहाँहरूलाई खाना खुवाइरहेछन्। यहाँ विशेष गरेर चाहिँ सानो विद्यार्थीहरूको, 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूको चाहिँ उनीहरूको क्रिएसनहरू, उनीहरूले वर्षभरि गरेका प्र्याक्टिकल कामहरूलाई राखेका छन् भनेदेखि IT पढ्ने विद्यार्थीहरूले, बिसिए बिआइटी पढ्ने विद्यार्थीहरू चाहिँ IT मार्फत ड्रोन भयो होइन, त्यस्तै गरेर विभिन्न आइटीका चाहिँ सामानहरू राखेर चाहिँ उनीहरूले चाहिँ रोबोटहरू बनाएर आफ्नो आफ्नो राखेर चाहिँ प्रदर्शनीमा राखेका छन्। त्यस्तै गरेर विभिन्न सांस्कृतिक कार्यक्रमहरू छ। यसमा त्यो सांस्कृतिक कार्यक्रममा विद्यार्थीहरू आफ्ना कलाहरू प्रस्तुत गरिरहेछन्। त्यसमा चाहिँ अन्य कलाकारहरूले पनि, जो यहाँ स्थानीय स्तरमा कलाकारहरू हुन्छ, उहाँहरूले पनि उत्तिकै साथ दिनुभएको छ। नजिकमा रहने विद्यालयहरू, कलेज परिवारहरू सबैले यो कार्यक्रमलाई चाहिँ वार्षिक उत्सवको रूपमा लिनुभएको छ। र यो वर्ष चाहिँ साँच्चै फेरि यो वर्ष बिग इनोभेसन डे भन्दा भन्दै यो वर्ष चाहिँ ग्रिन पिस एकाडेमीको सिल्भर जुब्ली कार्यक्रम पनि पर्यो। ठ्याक्कै चाहिँ यो 30 गते, माघ 30 गते नै स्थापना भएको थियो यो, र आज चाहिँ सिल्भर जुब्ली पनि परेकोले गर्दाखेरि सम्पूर्ण विद्यालयहरू, कलेज परिवारले पनि सबैले एकसाथ सहयोग गर्नुभएको छ।
यस्तै लामो समयदेखि सञ्चार क्षेत्रमा खोजमूलक पत्रकारिता गर्दै आएका हाल सप्तकोशी टेलिभिजनमा प्रबन्ध निर्देशक रहेका विकल रेग्मी र पूर्वेली न्युजका प्रबन्ध निर्देशक सुरेश चन्द्र दाहाल साथै विभिन्न सङ्घ संस्थाका कर्मचारी, पूर्व प्रिन्सिपल, पूर्व विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम देखाएका थिए भने लोकदोहोरी गायिका गङ्गा गौतम र गायक तुलसी घिमिरेले आफ्नो प्रस्तुति देखाएका थिए। नमुना कलेजका प्रमुख धर्म नेउपानेले विद्यार्थीहरूको सृजनात्मक क्षमता अभिवृद्धि गर्न यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। +2 देखि स्नातक र स्नातकोत्तर तहसम्मका कार्यक्रम सञ्चालन गर्दै आएको यो कलेज कोशी प्रदेशकै उत्कृष्ट शैक्षिक संस्थामध्येको एक मानिन्छ। बिग इनोभेसन डेले विद्यार्थीहरूलाई नयाँ आविष्कार तथा प्रयोगात्मक सिकाइका लागि प्रेरित गरेको छ। अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको सकारात्मक प्रतिक्रियाले यस्ता कार्यक्रमहरू भविष्यमा अझ व्यापक रूपमा आयोजना गरिने संकेत गरेको छ।